चल्ने भएन,
सम्भावना कम छ।
अध्यादेशबाट बजेट ल्याउन खोजिएको
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट। अब उहाँहरूले चाहेको भए थाहा छैन। अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो को चाहनुहुन्छ कि भन्ने पनि, नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो, कसैलाई उत्तर दिन नि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन। त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ।
एउटा कुरा के हुन सक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ
नकिटेर पनि गर्न सकिन्छ। गृहमन्त्रीको नाम नकिटिकन गर्न सकिन्छ।
के गर्न सकिन्छ त भन्दाखेरि यो सबै सुप्रिम सहकारी, के के सहकारी, सूर्योदय के के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, यी सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ,
नहाल्दा हुन्छ हुँदैन।
त्यो सबै त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने हो
भनेपछि गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो।
नाम तोक्नै परेन, सहकारीको नाम तोक्ने।
तीनवटा जुन सहकारीको नाम तपाईँहरू उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ। र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। अब हेर्नुहोस्, सैद्धान्तिक रूपमा कुनै पनि सहमतिको तीनवटा तह हुन्छ, एउटा सैद्धान्तिक सहमति, अर्को प्राविधिक छलफल र अर्को व्यवहारिक कामहरू हुन्छ। सैद्धान्तिक रूपमा त हामी समितिको लागि तयार भएकै कारणले हामीले जोइन्ट टिओआर बनाउन बसेको हौ नि, होइन? त्यो कुराले नै र त्यो आज कान्तिपुर लगायत विभिन्न छापामा माननीय गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर, जबकि उहाँले नै स्वीकारिसक्नुभयो कि उहाँको पार्टीको सहमहामन्त्रीको संलग्नतामा हाम्रो पार्टीको उपसभापतिको संयुक्त प्रयासमा टिओआर बनेको थियो, ड्राफ्ट आएको थियो भन्ने कुरा त स्वीकारिसक्नुभयो। अनि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन?
अब यसको निकास के त? सधैँ यसरी नै संसद अवरुद्ध हुने, आउने जाने त्यति मात्रै हो।
एउटा कुरा निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ। हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ। र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन, हाम्रो तर्फबाट उहाँको छलफललाई हामी मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। उहाँको मैले हिजो पनि भनेको थिएँ एउटा अभिव्यक्ति कि 5वटा गेटबाट 5जना फरक पदाधिकारी छिर्नुहुन्छ र 5वटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुनुहुन्छ। त्यसरी पनि हामीले गरेको छैनौँ। विगत 28 गतेदेखि आजसम्म एक सप्ताह भइसक्यो, त्यही दुईवटा कुरा दोहोऱ्याइरहेको छौँ कि हामीलाई एउटा बोल्न दिनुहोस्। बोल्न किन तपाईँलाई पर्यो भन्ने प्रश्न पनि होला। हामीलाई जहाँ अभियोग लगाउनु भयो, जहाँ संसदीय प्रणालीमा रेकर्डमा बस्यो त्यो तथ्याङ्कहरू, त्यो तथ्यहरू, त्यो अभियोगहरू, त्यो अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ, किनकि हाम्रो जवाफ पनि त्यो संसदीय प्रणालीमा रेकर्डमा जाओस् भन्ने चाहन्छौँ। त्यो अव्यवहारिक कुरा होइन। दोस्रो कुरा, समस्या त्यो तीनवटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै हो, 31,000लाई समेट्न नसकिएला, हामीसँग त्यति पर्याप्त समय नहोला, तर सङ्कटग्रस्त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई त समेट्ने हिम्मत राख्नुहोस्, केही तीनवटाको पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू? र अर्को कुरा, हिजो उहाँहरूले जुन टिओआर प्रस्तावित पठाउनु भयो त्यसमा निकै नै आज तपाईहरुले कान्तिपुर लगायत विभिन्न पत्रपत्रिकामा संचार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि, कि राजनीतिक सहमति संसदीय प्रणालीमा हुने सहमतिमा कस्तो भाषा प्रयोग गरिन्छ भन्ने कुरा हामीले त सिकाउनु पर्दैन होला नि। र उहाँको पार्टी र उहाँको उपप्रधानमन्त्रीलाई त्यस्तो अभियोग लाग्दै गर्दाखेरि हामीले त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि के स्वीकार्य हुन्छ? बहिर्गमनमा गइसकेको नेता जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको राम्रो अहिले कार्यवाहक हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू।
भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो, तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने कुरो भयो।
नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले?
अनि उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने, तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो। यसमा चाहिँ के हो खास?
गोर्खा मिडिया नेटवर्क विशेष
होइन, त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ।
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको भनाइ छ।
त्यसको लजिक के हो?
यसमा भनाइ के हो त? त्यो तपाईँलाई सोधेको त हामीले त।
त्यसको लजिक भनिदिनु न। मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
अनि सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भन्ने
हो,
मध्यबिन्दुमा आउनु पर्यो।
तिनवटा मात्र किन गर्ने? समस्या तिनवटा मात्र छ,
मध्यबिन्दु चाहिँ के हुन्छ?
मध्यबिन्दु चाहिँ के त मान्यज्यू?
त्यो हुँदैन, हुँदैन।
हामीले सोधेको समाधान चाहिँ के, मध्यबिन्दु के हुनसक्छ
जस्तो मान्यज्यू, जुन
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न, अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ।
गृहमन्त्री त नाम मात्रै होइन नि, संस्था हो नि।
अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन,
त्यसो भने म तपाईँलाई सानो उदाहरण
तपाईँहरू त नयाँ गर्नु भन्नु हो नि।
प्रधानमन्त्री पनि एको नाम आएको थियो।
जस्तो मान्यज्यू,
तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोलेको जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोजे होइन।
जस्तो मान्यज्यू,
त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्। तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक मुखा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखेका छौँ, अरू केही समस्या छैन भनेर भन्न खोजेको हो।
प्रतिपक्षले बनाउने होइन, सरकारले बनाउने हो।
जस्तो मान्यज्यू,
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
जस्तो
अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ होइन।
रासोपाले अहिले बार्गेनिङ गरेर आएको भन्छन् मान्यज्यू, हो र?
लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, होइन।
होइन, उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीयज्यू।
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तिनवटाको नाम दिएको छ, तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि हामीसँग, जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिआर बनाएर लाने होइन।
तपाईँले नदेख्नु भएको कि सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो, दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आँखा छन्, तिनवटा तपाईँको बुँदा छ, तिनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होइन, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेस।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको त?
छलफलमा त एकैचोटि निष्कर्षमा पुगिन्छ र
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो। जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो होइन।
मानेज्यू।
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
अन्तिममा निष्कर्ष के निकाल्ने त मानेज्यू? के
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशियार हुन तयार छ रासोपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस् होइन, तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँहरूमा। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि।
हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ।
बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त पेलेर दुईटा पत्र लिएर आउनुभयो।
एकछिन यो सुन्नुहोस् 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्नु भयो, कहाँ भिड्न, अलिक हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैन, यो त सबैको दायित्व हो।
सत्ता पक्ष भएर भिड्न जानुभयो क्या, अगाडि जानुभयो।
तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरू नारा लाउँदा कसले के भन्नुभयो? तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरियोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान।
एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन। यो प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू, जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नु भन्दा TOR जुन हुन्छ त्यसमा चाहिँ रवि लामिछाने
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन, 16वटैको नाम राख्ने
हामी त्यस होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो।
बनाउन तयार हुनुभयो भन्नु
हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो 4वटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
TOR मा लेख्न मिल्दैन? गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति
उहाँको नाम त जोडिएको छ नि,
त्यो कुण्ठा हो।
किन
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो।
होइन, अन्तिममा काङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
होइन, हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो? कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि।
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो?
स्ट्याटसको बारेमा भन्नु।
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको होइन। मेरो आज
यो मिडिया ट्रायल भनेको सेन्टिमेन्ट बटुल्न खोजेको कि जनतामा मिडियाले चाहिँ
मिडिया ट्रायल भनेर उहाँले इङ्कित गर्नुभएको छ, किन
मिडिया ट्रायल चाहिँ
दिग्भ्रमित गर्न खोजिरहेछ भनेर।
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारणले लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ। हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स, अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ, तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको।
मान्छे एउटा अघि पनि मान्छेले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको गृह उपप्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, त्यो तपाईँको सोच? देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री व्यक्ति मात्रै हो?
उताबाट सुन्नुहुन्छ।
होइन, त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन?
हो।
अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो।
होइन, तपाईँहरू उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिकहरूले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो, बोलौँ है।
होइन, मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेछौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो, जवाफ पनि यहीँ दिन दिनुहोस्। अर्को कुरा व्यक्ति केन्द्रित नभइदिनुहोस्, यो मुद्दा केन्द्रित भइदिनुहोस्, जुनमा त्यो व्यक्ति पनि समेटिन्छ। त्यो व्यक्तिलाई तपाईँले पन्छ्याइरहनु पर्दैन, होइन? त्यो भनेर अब योभन्दा कम्प्रोमाइज के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ नै भनिदिनुहोस् त। अब गर्नु पर्यो कि हामीले?
होइन, एउटा म्यासेज त गयो नि त, जस्तो रासोपा भनेपछि त पदको लागि एकदम मरिहत्ते गर्दो।
काङ्ग्रेसले के खोजिरहेछ?
यसको मध्य बिन्दु त्यहाँ केही न केही त
काङ्ग्रेसले
काङ्ग्रेसको
होला।
अहिलेसम्म खोजेको त्यही स्पष्ट देखिन्छ कि उहाँहरू व्यक्तिगत कुण्ठाको आधारमा समिति चाहनुहुन्छ।
एक्सपेक्टेसन भनिदिनुहोस्।
दोस्रो कुरा हामीलाई बोल्न दिन चाहनुहुन्न।
त्यही त, के त हो हिडन इन्ट्रेस्ट? के काङ्ग्रेसको हिडन इन्ट्रेस्ट के देख्नु भएको छ?
यसको मध्य बिन्दु के?
काङ्ग्रेसको हिडन इन्ट्रेस्ट यही भ्रमहरूले यिनीहरूलाई राजनीतिक घाटा परिराखोस् भन्ने हो, त्यति हो, होइन?
हस् हस्, धन्यवाद।
यही भ्रम।
हस्।
मिलन बिन्दु के हो? मिलन बिन्दु भन्नुहोस्, मिलन
तपाईँहरूलाई अहिले नेकपा एमाले
मिलन बिन्दु हेर्नुहोस्, मिलन बिन्दु त योभन्दा एक हप्ता अगाडिदेखि नै हामीले दुईवटा शर्त त राखिसक्यौँ, होइन?
बिन्दु।
एउटा रोस्ट तपाईँहरूले यही फोरममा प्रश्न राख्नुभयो, यही रोस्टममा गएर बोल्न दिनुहोस्, जवाफ दिन दिनुहोस्।
यो विषयमा चाहिँ कङ्ग्रेस महामन्त्रीले आज भर्खरै बोल्नुभयो, विश्वप्रकाश शर्माले, हामीले रोकेकै छैनौँ, आज पनि कार्यसूचीमा आउने हो भने हामीले रोक्ने कुरो हुँदैन, तर त्यसपछि हामीले नि जवाफ दिन पाउनु पर्यो भन्ने कुरो छ।
हो, यसको मैले अघि भर्खर नेपाली कङ्ग्रेसको केही सांसदहरूलाई अलि हास्यास्पद पारामा के भन्दै थिएँ भने तपाईँहरूको 5जना नेता 5वटा ढोकाबाट छिर्नुहुन्छ र 5वटा अवधारणा लिएर छिर्नुहुन्छ। पहिला तपाईँहरू एउटा अवधारणा लिएर आउनुहोस्। बिहान संसदीय दलको बैठकमा एउटा कुरा हुन्छ, समाचारमा यो यो भनेर प्रवक्ताले बोल्नुहुन्छ, यहाँ आउँदा व्यवहार फरक भइसकेको हुन्छ। त्यो त देखाएको छौँ हामीले, होइन? तपाईँहरू 5वटा गेटबाट छिर्दै गर्दा 5वटा अवधारणा लिएर नआउनुहोस् न। हामीले फरक फरक अवधारणा राखेको छौँ त छैनौँ नि। हाम्रो जे निर्णय भएको छ त्यही अनुसार स्ट्यान्ड लिएर व्यवहार गरेर बसेका छौँ। सो त्यसैले गर्दा उहाँहरूमा पहिला एउटा महामन्त्रीले दलको बैठक अगाडि एउटा बोल्नुहुन्छ, यहाँ आएर अर्को बोल्नुहुन्छ, त्यो एकरूपता पनि त देखिएको छैन नि। उहाँहरूमा त्यो एकरूपता होस्, जसरी हामीले अस्तिदेखि नै 28 गतेदेखि आज 3 गतेसम्म दुईवटा बुँदा नै बटम लाइन हो हामी भनेर एकरूपता सबैले त्यही बोलिराखेको छौँ। उहाँहरूको त बिहान दलको बैठकमा एउटा कुरा हुन्छ, साँझ आएर अर्को व्यवहार हुन्छ। भनेपछि त्यो एउटा निरन्तरता, होइन? र जे बोलिएको छ त्यही अनुसारको व्यवहार त हामी नेपाली कङ्ग्रेस जस्तो 74 वर्ष पुरानो पार्टीबाट अपेक्षा गर्छौँ।
नेकपा एमाले तपाईँहरूलाई यति धेरै किन चेपिरहेको छ अहिले?
अर्को मिडिया ट्रायलको कुरो थोरै ल, मिडिया ट्रायल
किन काखी च्यापेको नेकपा एमाले? हिजो पनि अध्यक्ष केपी शर्मा ओलीले यहाँहरूलाई डिफेन्स गर्दै नेपाली कङ्ग्रेसलाई विभिन्न टीका टिप्पणीहरू गर्नुभएको छ। सम्भवतः नेपाली कङ्ग्रेसका शेखर कोइरालाले त आज हामीलाई यसरी धम्काउन मिल्दैन भनेर पनि भन्नुभएको छ। नेकपा एमाले रासोपासँग यति धेरै आग्रह किन राखिरहेको छ यति बेला?
यति धेरै प्रेम किन बढेको तपाईँहरूको?
प्रेम बढेको छ।
हामी त्यो रासोपा पार्टी र पार्टीमा भएको सबैजना नै त्यो प्रेम गर्ने लागेका छौँ, होइन?
एमाले र रासोपाको प्रेम भत्तै बढ्यो।
त्यसैले त्यो प्रेम देखाउनु भएको हो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने गठबन्धनमा हुँदै गर्दा एकअर्कालाई माया त भइहाल्छ। अहिले आएर नेपाली कङ्ग्रेसका केही नेताहरूले वर्तमान प्रधानमन्त्रीलाई जुन गाली गर्दै हुनुहुन्छ, 6 महिना अगाडि त धेरै माया गर्दै हुनुहुन्थ्यो, त्यसैले त्यो स्वाभाविक रूपमा लिनुपर्छ। धन्यवाद।
हिजो नेकपा एमालेको
तपाईँले जुन मिडिया ट्रायलको कुरो गर्नुभयो, हेडलाइनहरू कसरी क्रिएट हुन्छ भन्ने कुरा गर्नुभयो, तर तपाईँको त्यो हेडलाइन क्रिएट गर्ने समयभन्दा आज धेरै अगाडि बढिसकेको छ। धेरै किसिमका मिडियाहरू छन्, हात हातमा मिडिया छ, मोबाइल मोबाइलमा मिडिया छ। अहिले त त्यसरी कसैको कन्ट्रोलमा, एउटा दुईटाको कन्ट्रोलमा आफ्नो विवेकले काम गरिरहेको छ नि, त्यो समग्रमा एउटै डालोमा राख्न मिल्छ र त्यसरी मान्छेले ब्यालेन्स गरिरहेको छ।
मिल्दैन, मिल्दैन, त्यसमा मेरो सहमति छ त।
तपाईँ त्यो भन्दै गर्दा तपाईँ बोलिरहनु भएको छ मिडियामा, यो जस्ता त्यस्तै जान्छ।
हो, जस्ताको त्यस्तै जान्छ।
र यसमा केही बङ्ग्यायो भने मेरो आफ्नै सोसियल मिडिया पनि छ होइन, त्यसमा म सच्याउन सक्छु।
ल
धन्यवाद।
हस् हस् हस्।